महाभारतमा एक्सप्लेन गरेको छ, जनावर पाल्ने होइन, जनावरलाई पाल्ने, जनावरलाई बेच्ने, जनावरलाई ट्रान्सपोर्ट गर्ने, जनावरलाई मार्ने, मासु पकाउने र खाने, यो छ किसिमको सबैजनालाई बराबर पाप लाग्छ भनेर। न ब्रोइलर पाल्नु सट्टा बोट बिरुवा पालौँ न, सागपात गरौँ।
पनि छ।
ब्रोइलर
सागपात पनि त निकाल्छौँ नि त हामी, त्यसलाई पनि त मार्छौँ नि त।
कसलाई?
लिभिङ
Oh yes, now फेरि अर्को सिस्टम छ, वेदान्त सूत्रहरू यिनीहरूमा उल्लेखित छ होइन, उपनिषदहरूमा पनि छ। जीवो जीवस्य जीवानाम भनेको छ कि जसरी मोडर्न साइन्स केमिस्ट्रीले के भन्छ भने हामी इनअर्ग्यानिक केमिकल मात्र खाएर बाँच्न सक्दैन, हामीलाई अर्ग्यानिक चाहिन्छ। We need carbon chain होइन, कार्बन चेन ब्रेकडाउन भएपछि हाम्रो बडीमा मेटाबोलिजमबाट एनर्जी रिलिज हुन्छ होइन, हिट रिलिज हुन्छ, त्यही भएर we need organic compounds भनेर होइन मोडर्न साइन्सले पनि भनेको छ। त्यस्तै गरिकन होइन वेदले पनि के भन्यो भने होइन हरेक जीव बाँच्नको लागि अर्को जीवमा निर्भर हुन्छ अरे कि, बट एभ्री जीव is entitled for certain type of living entity only. तपाईँ कुकुर हेर्नुहोस्, अब घरपालुवा कुकुर यहाँ त बिगारिसक्यो होइन, बिरालोहरू जति पनि जङ्गलमा नेचरमा बसिरहेको एनिमलहरू, फिसेसहरू, बर्ड्सहरू हेर्नुहोस्, उसले आफ्नो निर्धारित चिज बाहेक अरू के पनि खाँदैन। खाँदैन। बाघले घाँस खाँदैन, बाख्राले मासु खाँदैन। मान्छेले चाहिँ किन सबै चिज खाएको?